हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। अनि आज विशेष गरी चाहिँ म धनियाँ टिपेर आउँदैछु। हाम्रो नानीको दिदीको छोराको चाहिँ बर्थडे हो नि त, त्यही भएर बर्थडे गरिदिने भनेर अचारको लागि धनियाँ टिपेर आउँदैछु। उहाँ अरू अरू घरमा काम गर्दै हुनुहुन्छ, हेर्दै गर्नु होला साथीहरू। फाइनली गाइजहरू, यो चाहिँ हाम्रो दिदीको कोसेली र माइली सानीको कोसेली हो यो, र अम्बक र सुन्तला चाहिँ दिदीको कोसेली भयो। अनि यो र काँक्रा चाहिँ सानीको कोसेली। यत्तिकै चाहिँ हुनु पऱ्यो क्या म बसेकोमा आउँदाखेरि साथीहरू होइन। सानी र दिदीको माया चाहिँ यत्तिकै हुँदो रहेछ। Thank you so much भन्न चाहन्छु। यता चाहिँ अझै काँक्रा खानु हुँदैछ होइन, नभएर यता कराईको उतिर पनि भात खाएर। अनि ठुलो मान्छे चाहिँ फेरि यता छ गाइजहरू। सानी र दिदीलाई नै thank you भन्न चाहन्छु। सानीले चाहिँ गाडीबाट पठाइदिनु भएको, दिदीले चाहिँ लिएर आउनुभएको। सुन्तला चाहिँ यस्तो पाकिसकेको रहेछ है, मलाई थाहा थिएन यार केराबारीमा।
यहाँको त हरियो न हरियो है।
यहाँको चाहिँ यहाँ तल छ कि हरियो न हरियो। ए जुम तानेर अलिक राम्रो। यता चाहिँ अचारको लागि एकदम रेडी भइरहेछ होइन। अनि यहाँ चाहिँ तरकारी उतिको लागि टमाटर, प्याजहरू, धनियाँ, अनि यहाँ छ काँक्रा। यो चाहिँ अचारमा लाउनुको लागि, ए सरी तरकारीमा लाउनुको लागि मसला, अचारको लागि पेस्टहरू छ यता। काँक्रा बाहिर चाहिँ पुलाउ पाक्दैछ साथीहरू। तरकारीको चाहिँ रेडी गरेको छैन, पुलाउ चाहिँ पाकिसक्यो भन्नुपर्छ। हाम्रो चाहिँ यहाँ पुलाउ पाकिसकेको छ। ए डल्लो उठेछ, एकदम पुलाउ पाकिसकेको छ। पकाउने मान्छे चाहिँ यता हुनुहुन्छ दिदीले। ल यहाँ हाम्रो चाहिँ अचार रेडी हुँदैछ। यति राम्रै मान्छेले बनाएको मिठो हुन्छ होला।
नभए पनि मानेर खानु हालेको हाल्नु चाहिँ तपाईँ लाग्छ कि लाग्दैन भन्ने मात्रै हो कि।
नुन हाल्नुभयो? ए
बस एकछिन चाखा।
निनामे त छैन है दिदी, निनामे उता। गाई तर हाम्रो चाहिँ यहाँनिर मासु पाक्दैछ होइन दि?
यो बोक्रा हाल्छ
हजुर
टाढो नहाल्ने।
लोकलै साथीहरू, यो चाहिँ हाम्रो कुकम्यान दिदी चाहिँ यता हुनुहुन्छ है। हेर्नु ल ब्लग ला ला भिडियो गाइजहरू। यहाँ चाहिँ हाम्रो ब्रोइलरको के हो, केले झिक्नु पर्ने हो, ब्रोइलरको मासु पाक्दैछ। हजुर अनि यहाँ पाक्दैछ अनि कहाँ हुन्छ त नि मासु?
नठोकी हुन्छ त।
दुई खालको नि त तरकारी चाहिँ अब रेडी हुन लागिरहेछ।
त्यो खोल्दै गरेकोदेखि बना न भिडियो यहाँ राखेर केकको चाहिँ
अहिले बर्थडे बोयहरू गुट्टु कुदेर भाग्छ अनि कसलाई टिका लगाइदिनु।
ए यहाँ चाहिँ केक खोल्नु हुँदैछ।
यहाँ सुशीला क्यामेरा मेन बना न। यहाँ माथि नै राखेर खोल्दै गरेको सुरुदेखि।
हामीले त अघि केक हेरेको, अब तिमीहरू नै फोटो खिचाएर।
कोही केक चाहिँ तर कसरी आइपुग्यो भन्ने ठिकै है।
मलाई दिनुभएको थियो
त्यहाँ फेरि कुचगढ भएर भएको छ त। आऊ
आम्मामा, अनि मेरो हो नि त, मेरो ब्यालेन्स हो नि।
भाइ नआएको, तिमी मात्रै आएको?
हेर है गाइजहरू, हेऱ्यो फोटो खिच्यो,
अब यो कहाँ राख्छ?
दुईटा पास भएर वेट।
यता यता भाइ यहाँ हेर्दैछ है।
टोपी त फ्याँकेर सानो मान्छेले फेरि बिजोग बनाइराखेको छ।
यत्रो खिचिरहेको।
लु गर्नु
यता मलाई then.
अब चाहिँ खिच ल, 2 इयर ल केटाले
लु लु
दुम अब
खतरा पोज।
आज अब
दुईटालाई लगाइदिनु पर्यो त, साथीलाई पनि लगाइदिनु पर्यो।
ल साथीहरू,
कुनै तेरोबाट देखि चाहिँ फोटो
म त फोटो त खिचेको छुइनँ,
खिच्न
भिडियो मात्रै हो मेरो त।
यता हेर्दा निस्क्यो
आउँदैन फोटो त भाग्यमानी
नयाँ मान्छे देखेपछि बाबालाई खुवाइदेऊ।
ल है छोरोले चाहिँ केक काट्दैछ।
पारुले हो त्यहाँ सिकाउ ल। अनि केक काट्ने कि काट्ने भनेको त उहिलेदेखिको नकाट्नु है नाइ नाइ कति रुँदै थियो अनि लु बाबालाई खुवाइदेऊ।
यहाँनिर लाएर यहाँ छोरा यहाँ लाउनु अनि
बाबालाई खुवाइदेऊ।
नो नानी एकछिन
पर्छ नि त।
पर खुवाइदिनु न पहिले।
खुवाइदिनु त।
क्या गर्दैछ,
आऊ छिटो आऊ न,
उसले
पारुलाई पनि टिका लगाइदिनु न, त्यसको के पर्दैन।
लगाइदिनु न अलिअलि।
खुवाउ न।
ला आफै चाटिहाल्छ होला खायो। लु
पातला पनि खुवाइदिनु पर्यो।
काटेर थोरै उनीहरूलाई खानु दिइहाल्छ निनामा, ठुलो मान्छे काटेर।
अँ म टिका लगाइदिन्छु नि होला हौ नि भनेको खोइ
सबैलाई। दसैँको भन्दा धेर
पारु र निस्याङलाई फाल्टो फाल्टो झोला दिनुपर्छ होइन जे भने हो साँच्ची त कस्तो के के हाँसेको यार, झोला दिनुपर्छ एक एकवटा प्लास्टिक दिनुपर्छ।
प्लास्टिक खोजेर लिएर आइन्छ।
अघाउने गरी केक खुवा।
यहाँ चाहिँ घरको बोजूले लगाइदिनु हुँदैछ, नानीको घरको बोजू।
हाम्रो पारुलाई अहिले धेर रिस
कसले
केक खानु धेरै उला काका गरेर के अगाडि दिनु
अन्त अघाओस् सनी लगाइदिनुपर्छ।
लागा गर हो नि अनि गर्दैन।
ओहो साँच्ची त उसको त है।
पस्किनु दिन्छ केटोले अनि के
गाईचहरू लगाइदिएँ ल मैले चाहिँ।
ल ल ल
भाइलेदेखि त हाल्नु पर्यो नि है।
अँ हात थाप्नु पनि जानिसकेको छ यार केटोले आजकल त मामा लाग्यो।
बर्थडे छोरा धेरै पढ्नु, सानीले मामुले भनेको टेर्नु, फेरि टेरेन भने फेरि सानीले त चाँदो खुस्काइदेला।
यो आशीर्वाद हो कि धम्की हो? उसले त धम्की दिए जत्तिकै दिँदो रहेछ। कहाँ जाने?
आउनु बित्तिकै
यहाँ हेर्न त्यहाँनिर दिँदै गरेर।
पक्री पनि भइहाल्यो।
अब म त नि उता दिएकै छुइनँ त नि।
यता हेर्नु।
ल नानी पैसा हात्ती किन्न, एउटा किन्न, गाडी किन्नु है।
हात्ती चाहिँ हात्ती किन्नु मिल्दैन।
गाडी किन्नु है पारु, गाडी किन्नु ल भोलि।
कति रुपियाँ दियो खै?
बस झन्डै पल्ट्यो।
यति केकसँग मिसाइगयो थाहै पाइएन।
अरूहरूलाई पनि देखाइदिनु न
यता त्यही पालो पर्खिनेहरू।
के कञ्चनले सकिसकेको हो?
ल्याउ भाइ, ल्याउ न ल्याउ भाइ।
खतरा पैसा
केक काटेर देऊ न निनामा तिमी चाहिँ।
हुँदै कि होइन?
हुँदैछ हौ।
लु खाएको चाहिँ भिडियो गर्नु।
जाऊ जाऊ जाऊ। ल ल ल
भयो लु भनेको त नहाल्ने।
खाँदैन छ अझै अझै एक्सनमा पर झन्।
खानुपर्छ र
अब बुनु के हो यो?
ए के हो त? के दाना त?
बाबाले एकदम डिउ लगाएर दिइरहेको म दिन्छु।
पुरा चिन्ने भएको छ नि त, ठुलो सानो कुन चाहिँले के दिदी हान्दै। है गाइज, मामा उसको मामा चाहिँ हालिदिनु हुँदैछ टिका।
झन् झार्ने रहेछ यार मैले त।
बाँसे जस्तो गर्नु न।
अब चक्लेट छ भने चाहिँ यसरी फ्यालिहाल्नु।
कस्तो छ, मिठो छ? मेरो छोराको बर्थडे मजा भयो। यतिको त नि सोध्नु परिहाल्यो नि।
टिकी ल्याइदिनु हुने मामाले।
मामा आयो।
मैले लिएको गिफ्ट चाहिँ यहाँनिर दिदीले अनबक्सिङ हानिदिनु हुँदैछ साथीहरू।
म चाहिँ यहाँ यो के हो कि खानु खोज्दैछु।
हामी पनि आउँदैछौँ।
ए हुन्छ, अनबक्सिङ गरिसक्नुभयो।
कति राम्रो रहेछ।
अनलाइनमा अर्डर
दिदीलाई हेर त,
छोरू
उपर हेर्नु नि।
चाहिँ आज न छोराको बर्थडे नानी औ बर्थडे बाई र फोन हेरिनु। यतातिर चाहिँ खाना दिँदैछौँ है साथीहरू। गाइजहरू यस्तो थप्ने कार्यक्रम भइरहेको छ।
हामी चाहिँ यतातिर पनि सकिसक्यो, कसै पुरा सुतिरहनु भएको छ।
यो यहाँ
लास्ट लास्ट खुवाइहरू यतातिर हो।
सबै देखाएको।
उल्टो म भए चाहिँ घर आएर न्यु
ओके।
को यो चाहिँ 23 गतेको भिडियो हो। अब म नसकेको कारणले कहिले आउँछ के हुन्छ होइन साथीहरू, एकदम धेरै ढिलो आए पनि इग्नोर नगरी हेरिदिनु होला होइन भन्न चाहन्छु। त्यही हो, म बिमारी छु भन्न चाहन्छु साथीहरू। र आज चाहिँ हाम्रो छोराको बर्थडे एकदम धेरै रमाइलो भयो। अनि विशेष गरी के भने साथीहरू, म चाहिँ बिमारी भएको चाहिँ एकदम धेरै भयो होइन, एक हप्ता जति हुन लागेछ हो। पुरा के हुन्छ भने यो कम्मरदेखि उँभो चाहिँ मेरो एकदम धेरै दुखिरहेको छ क्या, के भएको औषधि खाँदा पनि ठिक हुँदै छैन होइन। अनि आज नसके सके नसके कामहरू गरियो। अनि अब सबैजनालाई खानासाना दियौँ, एकदम धेरै रमाइलो भयो। मेरो छोराको बर्थडे गर्ने एकदम मलाई रहर थियो होइन, अनि मैले नै गरौँ भनेर मैले नै गरिदिएको हो। अनि एकदम धेरै मलाई रहर थियो क्या, अब आगुङ यसपालि पो छ त, अब आगुङ बा मरिन्छ बा बाँचिन्छ होइन, मान्छेको जिन्दगी सधैँभरि बाँच्छु भनेर पनि के थाहा होइन, अब त्यस्तै हो साथीहरू। त्यही भएर अनि मैले नै बर्थडे गरिदिनु खोजेको, एकदम धेरै मेरो इच्छा पुरा भयो। अनि अब त्यसलाई मैले सानोदेखि नै स्याहारेको गरेको एकदम धेरै त्यसको मलाई माया लाग्छ होइन साथीहरू। त्यही भएर यसपालि मैले बर्थडे गरिदिएको। अनि म चाहिँ एकदम धेरै साह्रो बिमारी छ, मैले अस्ति पनि भिडियो बनाएको छु, एकदम म बिमारी भएको कारणले भिडियो अपलोड गर्नु पाएको छुइनँ साथीहरू होइन। अनि अब चाहिँ मम्मी र म सुत्न लागेको, मम्मी चाहिँ टोइलेट जानु भइरहेछ, मम्मी उता सुत्नुहुन्छ, म यो खाटमा। म चाहिँ यति धेरै अग्लो सिरानी चाहिँदैछ साथीहरू सुत्नको लागि। अनि भोलि भए हस्पिटल जानुपर्ने हो होइन, म चाहिँ गएर नत्र एकचोटि यसो चेक गरेर देखाउनु पऱ्यो भनेको कि मेडिकलमा गएर औषधि खाएकोले पत्तै चल्दै छैन साथीहरू। अनि अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्छु। बाई बाई साथीहरू।